नमस्कार। न्याय, समानता र शान्ति, आवाज विहीनहरूको आवाज, फेस टु फ्याक्ट्स को नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। म तपाईँहरूकै आवाजको सारथी विजय विस्फोट। आजको यो श्रृङ्खलामा भर्खरै भारतका सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको नेपाल भ्रमणसँग सम्बन्धित समाचारहरूको या यसो भनौँ राजनीतिक तीव्र विकासक्रम, घटनाक्रमहरूको विकासक्रम जुन बढेको छ त्यसको बारेमा विश्लेषणसहितको चर्चा लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र झन्डै एक हप्ता अगाडि पनि मैले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलको भ्रमणको विषयलाई लिएर विश्लेषण यहाँहरूको माझमा पस्किएको थिएँ र धेरै दर्शकहरूले त्यसलाई रुचाउनु भएको छ। त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। अब आउनु सिधै विषयवस्तुतर्फ लागौँ। भारतीय सेनाध्यक्ष एमएम नरवाणे, मनोज मुकुन्द नरवाणे आफ्नो 3 दिने भ्रमणमा नेपाल आए राजधानीमा र त्योसँग सम्बन्धित सबैभन्दा जुन चर्चित समाचार देखियो त्यो थियो, पहिलो उनले ढाका टोपी लगाए अनि कुमारी मन्दिरमा पुगेर जीवित देवी कुमारीको दर्शनका लागि गए। यी दुईटा कुरालाई अत्यन्त प्रचार गरिएको छ। त्यसै गरेर उनलाई सेनाको मानार्थ जुन उपाधि दिएको छ राष्ट्रपतिबाट, विद्यादेवी भण्डारीबाट, त्यसको सँग जोडेर पनि यसलाई हेरिएको छ। केही समय अगाडि मात्रै, केही दिन अगाडि मात्रै भारतीय गुप्त संस्था रका प्रमुख सामन्त गोयलको तामझामका सहित भएको प्रधानमन्त्रीसँगको भेटघाट र त्यसको लगतै सेनाध्यक्षको यो भ्रमण, यसले प्रश्न गर्छ कि दिल्ली दरबार या नरेन्द्र मोदीको सरकारले नेपाललाई कसरी हेरिरहेको छ। यस बीचमा जुन सबैभन्दा नेपाल भारत सम्बन्धको बीचमा देखा परेको एउटा चिसोपन, लिपुलेख, कालापानी जुन विवाद र त्यसपछि नक्सा प्रकाशनको विषयपछि अत्यन्तै चिस्किएर गएको सम्बन्ध र यसै परिप्रेक्ष्यमा नरवाणेले त्यो बेला दिएको सार्वजनिक अभिव्यक्ति चीनको इसारामा नेपालले यो कदम चालेको भन्ने र तिनै व्यक्तिको भ्रमण दिल्ली दरबारले गराउन सफल भएको छ। यता हाम्रो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले निन्द्रा लाग्न छोडेको छ र त्यसको कारण पार्टीभित्र चरमोत्कर्षमा पुगेको सत्ताको लुछाचुँडीको विवाद। यसो त तत्कालीन नेकपा एमाले र नेकपा माओवादी बीचको एउटा अपवित्र गठबन्धन जुन राजनीतिक दर्शनशास्त्रको हिसाबले सम्भव थिएन, किनभने एउटा युद्धबाट आएको मानसिकता बोकेको कार्यकर्ताहरू, तिनका नेताहरू र अर्कोतिर संसदीय राजनीतिलाई आफ्नो ढङ्गले 46 पश्चात उपत्यका के अरे उपयोग गर्दै आएको नेकपा एमाले, जसले हरेक कुरामा आलोचनात्मक समर्थनको भरमा 46 यताको आफ्नो राजनीतिक वर्चस्व नेकपा एमाले कायम गरेको। यो दुईटा फरक ध्रुव र एक हुनुमा नै त्यो बेलामा नै यसले प्रश्न देखाउँछ कि कुनै कम्युनिस्ट आन्दोलनका लागि या नेपालमा रहेको वामपन्थी विचारका र वामपन्थी समर्थकहरूको सरकार बन्ने जुन सपना त्यो साकार भएको भन्ने जुन आवरणमा देखियो, वास्तवमा त्यो भ्रम थियो, जुन हामीले झन्डै दुई तिहाईको बहुमतको सरकारको झन्डै 2.5 वर्षको कार्यकाल हामी देखिसकेका छौँ र कम्युनिस्टको या वामपन्थी सरकारको कार्यकाललाई झझल्को दिने मुख्यतः कम्युनिस्ट सिद्धान्तअनुसार सर्वहारा पार्टीको जुन एउटा चित्रण छ या दर्शन छ, त्यो अनुसार श्रमजीवीहरू या मजदुर वर्ग, सर्वहारा वर्गको निम्ति लिने कदमहरूमा जुन एउटा आमूल परिवर्तनको जुन अपेक्षा 2004 सालदेखि नै गरिएको थियो, त्यस्ता कुनै पनि त्यो दर्शनमा आधारित र कम्युनिजमको दर्शनशास्त्रमा आधारित या चुनावी घोषणापत्रमै आधारित पनि कार्यक्रमहरू आउन सकेनन्। मजदुर वर्गको हक हित अधिकार भन्दा पनि मजदुरहरूको हक अधिकार यतिसम्म खोसिएको अहिले अवस्था छ। हिजोसम्म कमसेकम आफ्नो आवाज, आफ्नो अधिकारको लागि आवाजका जुलुसहरू, सङ्गठनहरू थिए, तर आज सङ्गठन छन् तर सङ्गठनमा मजदुरहरूको उपस्थिति छैन। फर्जी नामावलीहरू एकत्रित गरिएका छन् र ती फर्जी नामावलीहरू मतदाता नामावलीबाट लिएका नामावलीको आधारमा सरकारमा रहेको कम्युनिस्ट पार्टी या अरू सरकारमा नरहेका नेपाली काङ्ग्रेस या अन्य पार्टीहरूले जति पनि मजदुर सङ्गठनहरू छन् त्यहाँ सङ्ख्याको दाबी चाहिँ ठुलो छ, तर मजदुरहरूको आबद्धता, संलग्नता अत्यन्तै कमजोर, न्यून हुँदै गएको छ। त्यसले पनि देखाउँछ कि वामपन्थी सरकारले एउटा आवरणमा आफ्नो वामपन्थी सरकार देखाए तापनि यसका क्रियाकलापहरू, यसका चरित्र सर्वहारा पक्षीय भएन र एउटा खोल ओढेको भन्ने कुरा प्रष्ट भइसकेको छ। यसै अर्थमा नरवाणेको जुन यो भ्रमण भएको छ र मुख्यतः पछिल्लो समयमा हाम्रो अर्को मित्र राष्ट्र चीनले विकासको विशेष गरेर बाटो विस्तारमा देखाएको रुचिका कारण अहिले चीन र नेपालसँग जोडिएका र कतिपय ठाउँमा चीन, भारत र नेपालसँगको सिमानाहरू रहेको ठाउँमा बाटो विकास र बाटो फराकिलो बनाउने काम तीव्र गतिमा भइरहेको छ। यसै चासोलाई लिएर भारतले पनि आफ्नो विस्तारलाई सुरु गर्ने आरम्भ गर्यो र जसको नजिकको उदाहरण लिपुलेख नालापानी लिम्पियाधुरा बनाएको 80 किलोमिटरको जुन सडक छ, त्यो प्रतिस्पर्धाको, चीन र भारतको बिचको प्रतिस्पर्धाको बीचमा नेपाल परेको हुनाले या यसो भनौँ दुईटा ठुला साँडेहरूको बीचमा बाछा आइपुगेको छ। र भारत एउटा विस्तारवादी मुलुक हो। उसले साम्राज्यवादी मुलुक, पश्चिमा मुलुकहरू विशेष गरेर अमेरिकासँग तालमेल बनाएर उसले आफ्नो विस्तारवादलाई साउथ एसियामा आफ्नो वर्चस्वलाई कायम गर्ने उसको जुन मिसन छ त्यो मिसनलाई उसले तीव्रता दिएको छ। त्यस अन्तर्गत जब चीन यहाँ ओली नेतृत्वको सरकार बनेपछि भारतीय रक्षा विज्ञहरू, राजनीतिज्ञहरू, विश्लेषकहरूको जुन एकमत रहेको छ कि नेपालमा जे जति पछिल्ला घटनाक्रमहरू भएका छन्, विशेष गरेर भारतसँग चाहिँ जुन खालको एउटा दूरी कायम गर्ने प्रयासहरू भएको छ, त्यसको ताकत, त्यसको पावर चीन हो र त्यो चीनसँगको बढ्दो निकटता भारतको निम्ति असह्य थियो भयो। तदनुसार उसले आफ्नो रक्षा र सुरक्षाको चासोलाई अझ घनीभूत ढङ्गले अगाडि बढाउनको निम्ति नेपालको मामिला हेर्ने जुन जिम्मा पहिले राजनीतिज्ञहरूको भ्रमणबाट तय हुन्थे, कूटनीतिक भ्रमणहरूबाट तय हुन्थे, वार्ताबाट तय हुन्थे, तर अहिले गुप्तचर र सेनालाई पठाएर उसले दिएको सन्देश नेपाल मेरो सुरक्षा छाता मुनि नै छ अहिले पनि।
र योभन्दा बाहिर जान सक्दैन। र तत्अनुसार नै अहिले वर्तमान सरकारमाथि देखिएको सङ्कट या नेकपामाथि देखिएको फुटको सङ्घारमा रहेको छ। कुनै पनि बेलामा फुट हुन्छ, हुन त यस अगाडि पनि फुट्ने अवस्था आएको हो, तर त्यसलाई टालटुल गरेर चाहिँ यसले जुन राखिएको थियो अब यो ध्वस्त हुने अवस्थामा पुगिसकेको छ। र निश्चित रूपमा मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु कि बढीमा चैत्रभित्रमा एउटा ठुलो राजनीतिक घटनाक्रम रको र भारतीय सेनाको संयुक्त पहलमा यहाँ हुन गइरहेको छ। त्यसको यो भ्रमणको उद्देश्यहरू यो दुईटा जुन बिम्बहरू या प्रतिनिधिहरू पात्रहरू पठाएर जुन भारतले देखाएको छ, एकातिर नेपालको आन्तरिक राजनीतिक हस्तक्षेप र अर्को अन्तर्राष्ट्रिय जगतमा आफ्नो उपस्थिति, बलियो उपस्थितिलाई प्रदर्शन गर्नका लागि यो भ्रमणहरू भएका हुन्। र योसँग गाँसिएको अर्को जुन प्रश्न छ कि सेना अध्यक्षको भ्रमण हुनुभन्दा केही अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूको एउटा विशाल र्याली बुटवलमा भयो र यसले पनि सङ्केत गरिरहेको छ कि भारतले पछिल्लो समयमा आफ्नो उपस्थितिलाई कमजोर ठान्न थालेपछि र त्यसको निष्कर्ष मैले सुरुमै भने कि चीनसँगको पावर भएको भन्ने देखेको हुनाले त्यो चिजलाई आफूलाई फेरि आफ्नो पकडलाई मजबुत बनाउनको लागि खेलको एउटा नियम छ। खेलमा जहाँ गल्ती हुन्छ खेलको प्रारम्भ त्यसै गल्तीको सुधारबाट सुरु हुने गर्दछ। ठिक त्यस्तै हामी सबैलाई विशेष गरेर राजनीति विषयमा चासो राख्ने अध्ययन गर्नेहरूलाई प्रश्न छ, 46को जुन परिवर्तन भएको थियो त्यसको पछाडि तत्कालीन स्वर्गीय प्रधानमन्त्री मणिमान सिंह श्रेष्ठ, त्यति बेला राजाको प्रत्यक्ष शासन थियो, बेलामा भारतीय नाकाबन्दी विरुद्ध जुन कदम उठाइएको थियो त्यसलाई साइजमा ल्याउन र आफ्नो अनुकूल बनाउनका लागि चन्द्रशेखर लगायतका नेताहरूलाई पठाएर मिल्दै नमिल्ने ध्रुवहरू वामपन्थी र काङ्ग्रेसको बीचमा, सात राजनीतिक पार्टी र काङ्ग्रेसको बीचमा एउटा गठबन्धन गराएर 46को परिवर्तन गराइएको थियो। ठिक त्यस्तै गरेर 62-63मा 52मा सुरु भएको को नेकपा माओवादीको भाषामा जनयुद्धको जुन ल्यान्डिङ गरियो त्यो नेपालको राज संस्थालाई विघटन गराएर र भारतले सुरुदेखि नै नेपालको राजनीतिलाई ट्विन पिलर पोलिटिक्सको रूपमा हेर्दै आएको राज संस्था संसदीय दल र 62-63 पछि राज संस्था ढलेपछि सिङ्गो एउटा पिलर मात्रै रह्यो संसदीय दलहरूको र त्यो पिलरले भारतको अनुकूल, भारतको इच्छा विपरीत संविधान जारी हुनु, भारतका इच्छा विपरीत नेपालको नक्सा पारित हुनु, संसदबाट पारित हुनु, हालाकि पाठ्यक्रममा राख्ने विषयमा फेरि बेइमानी भएको छ वर्तमान सरकारबाट, तर भारतले त्यसलाई गम्भीर रूपमा हेरेको हुनाले त्यसको आफ्नो रणनीति अन्तर्गत उसले चाहिँ अब यो सरकारलाई र यो जुन समीकरण छ नेकपा माओवादी र एमाले बीचको, यसलाई भत्काउनको लागि नै पहल सुरु भइसकेको छ र ढिलो छिटो अब यो निश्चित रूपमा यो दुईटा यो हाँस र कुखुराको जुन यो चरित्रलाई मिलाउनु थियो अब त्यो छर्लङ्ग भएको छ, त्यो धेरै दिन टिक्नेवाला छैन। त्यस्तै गरेर जुन गल्ती भारतले गरेको थियो कि नेपालमा राज संस्था हटाइसकेपछि मेरो वर्चस्व अझ अगाडि बढ्छ र मेरो चलखेलहरू बढ्छ, त्यो अनुकूलको उसले नदेखेपछि उसको अब फेरि आफ्नो गल्ती सुधारको लागि 2046कै संविधान, किनभने त्यसका धेरै कानुन सम्झौताहरू भारत अनुकूल थिए र अब 46कै संविधान फर्काउने खेलमा यो राजनीति अब अगाडि बढेको छ र यस अर्थमा राजा समर्थकहरूको हौसला निकै बढेको छ र आउने समयमा राजावादीहरूको तर्फबाट सडक प्रदर्शनहरू अझ तीव्र हुनेछन्। यो अहिलेको वर्तमान अवस्थामा स्थिति पुगेको छ। अब प्रश्न रह्यो नेपालको सार्वभौमता, राष्ट्रियता र स्वतन्त्रताको विषयमा। वास्तवमा भन्ने हो भने नेपाल इतिहासका दस्तावेजमा कुनै देशको झन्डा बोकेर खडा भएको देश नबने तापनि यहाँका शासकवर्गहरू, चाहे ती राजा थिए, महाराजा थिए या राजनीतिक दलका नेताहरू थिए, आफ्नो स्वार्थ अनुकूलको भारतसँग कुनै न कुनै घुँडा टेकेर सम्झौता गरेर चाहिँ आफ्नो सत्तालाई टिकाउने खेलमै रहेको हुनाले नेपालको सार्वभौमता, नेपालको स्वतन्त्रता जहिले पनि भारतीय सुरक्षाको शरणमा रह्यो। हामी देख्यौँ जब एउटा विषम परिस्थिति र नेपालको राजनीति विषम परिस्थिति हुन्छ, यहाँका नेताहरू भागेर भारतमा शरण लिने, त्यहाँबाट शक्ति आर्जन गर्ने र फेरि नेपाल फर्किने। यो खेल राणा शासनमा पनि थियो, शाह शासनमा पनि थियो, अहिले पनि छ। हामी नेपालीहरूको दुर्भाग्य के रह्यो भने हाम्रा मालिकका अनुहारहरू चाहिँ फेरिए, तर हाम्रो अवस्था फेरिएन। दासको जुन हाम्रो स्थिति रह्यो, हामी जहिले पनि दासकै अवस्थामा रह्यौँ। कहिले हामीमाथि हामीले नै मत हालेको नेताले हामीमाथि शासन गर्यो, हाम्रो पार्टीले शासन गर्यो होला, हामी कुनै न कुनै रूपमा हामी दासको रूपमा रह्यौँ। त्योभन्दा बढी हाम्रो अधिकार स्थापित हुन सकेन। त्यसकारण अबको यो गम्भीर खेल जुन अत्यन्तै गम्भीर मोडबाट गुज्रिरहेको छ, यति बेला प्रत्येक नेपालीले सचेत रूपमा आफ्नो मतको प्रयोग गर्नुपर्ने र मुख्यतः राष्ट्रिय एकता अहिलेको सबैभन्दा ठुलो हाम्रो शक्ति भएको छ। र प्रत्येक नागरिकले अब कुनै दलले या पार्टीले नेपालको राष्ट्रियता जोगाउन सक्दैन, नेपालको सेनाले जोगाउन सक्दैन, किनकि राज संस्थाको विघटन पश्चात नेपाली सेना पनि दुई भागमा रहँदै आयो। अहिले पनि त्यो स्थिति छ र विशेष गरेर जनयुद्धबाट आएकाहरूलाई जब त्यसमा प्रवेश गराइयो, तत्पश्चात नेपाली सेनाको जुन ताकत थियो राष्ट्रियताको पक्षमा त्यो क्षीण भएको छ। त्यसकारणले पछिल्लो लिपुलेखको मामला होस् या नक्साका कुराहरू आउन्, नेपाली सेनाको दह्रो उपस्थिति या सार्वजनिक प्रतिक्रियाहरू देखिँदैन। त्यसकारणले प्रत्येक नेपाली जनताको, विशेषतः देशभक्त नेपाली जनताको काँधमा यति बेला आइसकेको छ। चनाखो र सतर्क रहनु बेला छ र अबको स्थिति अनुसार जसरी चाहिँ नेताहरूबाट या संसदीय राजनीतिक नेताहरूबाट जुन किसिमको धोकाधडीहरू भएको छ, त्यस कारणले धेरै नेपाली जनताहरू अहिले मर्माहत छन्। कोरोना लगायतका जति पनि पछिल्लो समय छन्, लकडाउनका कारणले अर्थ क्षेत्र, रोजगार क्षेत्र अस्तव्यस्त छ, त्राहिमाम छ, मानिसहरू सडकमा खाना खाने अधिकारबाट पनि वञ्चित गरिएका छन्। यस्तो अवस्थामा पूर्व राजा जसले केही समय अगाडि अभिभावकविहीनताको जुन कुरा उठाएका थिए, त्यसबाट नेपाली जनताहरू अधिकांश जुन जनताहरू छन् ती आशावादी भएको अवस्था देखिन्छ। तर अब त्यो कुन रूपमा कसरी यो त्यसको पुनर्स्थापना हुनेछ, के कस्ता सम्झौताहरू चाहिँ गराएर नेपालमा राज संस्थाको पुनरागमन गराइनेछ, पुनर्स्थापना गराइनेछ, त्यो चाहिँ हेर्न बाँकी छ। त्यस कारणले गर्दा प्रत्येक नेपाली जनता अहिले सचेत, चनाखो र आफ्ना यो जातीय या यो र त्यो वाला जे जति जुन पश्चिमाहरूको चाहे लगानीमा, चाहे भारतीय गुप्तचर संस्थाको लगानीमा भएका जति पनि यो पछिल्ला जुन नेपाली नेपाली बीच जुदाउने जुन कामहरू भएका छन्, त्यो सबलाई बिर्सेर आफ्नो राष्ट्रप्रति, आफ्नो राष्ट्रको सार्वभौमताप्रति सचेत हुने पहिलो जिम्मेवारी अब तपाईको कानमा छ, तपाईको हातमा छ, तपाईहरूको हातमा छ।